थियो यो।
तेरो यत्रको प्र्याङ्क
अर्को केटीसँग बोलिरहेको थियो यो।
प्र्याङ्क गर्छस्? प्र्याङ्क गर्ने एउटा तरिका हुन्छ, बुझिस्?
जा न बाग, जा गइहाल।
जान्छु त नि।
बिच्क्यो यार, बिच्क्यो। बाबा ओए सुस्मिता, सुस्मिता, प्र्याङ्क गरेको हो क्या तिमीलाई मैले? कस्तो नबुझेको यो मान्छेले। प्र्याङ्क गरेको तिमीलाई मैले।
नाटक गर्छस् जहिले पनि।
के नाटक गरेको तिमीलाई? प्र्याङ्क गर्नु नहुने मैले अब?
तँलाई जहिले पनि प्र्याङ्क गर्नुपर्ने। के को प्र्याङ्क तेरो चाहिँ? जे यताउता गरेर प्र्याङ्क गर्नु, यताउता गरेर प्र्याङ्क गर्छु।
तिमीले चाहिँ अस्ति गरेको थिएन मलाई? तिमीले चाहिँ मलाई गरेको थिएन अस्ति?
होइन, प्र्याङ्कको पनि लिमिट हुन्छ नि त एउटा। जहिले पनि हल्ला खल्ला घरमा, अरू मान्छे छैन, दाइहरू छैन, मम्मीहरू छैन, जहिले पनि नाटक गर्छ नौटङ्की।
के भयो? के भयो?
प्र्याङ्क गरेको अरे ऊ अर्को केटीसँग बोलिरहेको थियो यो।
तेरो यत्रको प्र्याङ्क
अर्को केटीसँग बोलिरहेको थियो यो।
प्र्याङ्क गर्छस्? प्र्याङ्क गर्ने एउटा तरिका हुन्छ, बुझिस्? हल्ला गर्छस्?
अर्को केटीसँग बोलिरहेको थियो।
तेरो
प्र्याङ्क गर्नु पनि नहुने मैले अब।
मिस you सिस you I love you रे।
ल भयो, त्यो जे पायो त्यो नबोली बस्ने तिमीहरू, बुझिस्?
मैले त्यो प्र्याङ्कको भनेर
प्र्याङ्क तेरो, प्र्याङ्क नाटक तेरो।
तैँले अस्ति उयो गर्दाखेरि मैले केही भने तँलाई? मैले अस्ति केही भने तँलाई? भनिनँ नि, केही भनिनँ नि।
तिमीहरू के भएको?
के हो तँलाई चाहिँ?
तिमीलाई सम्झाएको बुझ्दैनस्? तिमीलाई के भन्नुपर्ने हो?
दादा प्र्याङ्क गरेको अरे, केटीसँग बोलिरहेको छ। अब रिया अरे, रियासँग बोलिरहेको छ। ल्याउँछु रे घरमा लिएर आउँछु रे, बस रे, योसँग त मेरो घरबार हुँदैन यस्तो उस्तो भनेर प्र्याङ्क गरे।
त्यत्रो भनेको होइन तिमीलाई? जे पायो त्यो कुरा सबै कुरा एउटा लिमिटमा हुन्छ नि, थाहा छैन तिमीलाई? पक तँलाई मैले जानेछु अब, बुझिस्?
के हो?
तँलाई म अहिले नै घरमा आमालाई फोन गरेर हुन्छ कि बाबालाई फोन गरेर हुन्छ, तँलाई जानेछु मैले, बुझिस् नि होइन?
ए जा भन, जा जा भन, जा भन।
तेरो होइन म जानेछु।
के भयो तँलाई चाहिँ?
के हुनु एउटा तरिका हुँदैन तेरो?
रिया अरे दादा, रिया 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 अरे, रियालाई
अति नगरे
एउटा तरिका हुन्छ कि हुँदैन?
ल्याउँछु रे।
मेरो बुढा
जिस्किने नि एउटा तरिका हुन्छ, बुझिस्?
प्र्याङ्क गरेको अरे यसले मलाई।
प्र्याङ्क त्यस्तो प्र्याङ्क हुन्छ? ला तेरो यो प्र्याङ्क भयो, जे पनि बोल्छस्। साला मान्छे भएर एउटा मान्छे जस्तो हुनु सिक, बुझिस्? तँलाई अहिले म होइन, अहिले म के गर्छु तँलाई? अहिले म तँलाई नि म घरमा बाउलाई फोन गरेर हुन्छ कि आमालाई फोन गरेर हुन्छ, तँलाई म कहाँ पाउँछु हेर्दै गर, बुझिस्? एउटा सही ठाउँमा बस्नु सिक। साला भाइ भनेर माया गरेँ, साला टाउकोमा टेक्छस्। तेरो म अहिले हेर्दै गर एकछिन पक त।
जमा न कमी त जमा, जा बाहिर हल्ला गर चिचा।
के
के भएको यो मान्छे? म जिस्केको प्र्याङ्क गरिरहेको भनेको अझैसम्म थाहा छैन।
म त बस्दिनँ। तेरो प्र्याङ्क तेरै तँसँग गर।
ए जा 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 जा, के पनि छैन मलाई।
जान्छु जान्छु
जा न बाग, जा गइहाल।
जान्छु त नि।
ए दाइ जा। ओइ तँसँग जिस्केको म प्र्याङ्क गरिरहेछु भन्ने छु त के भएको यो मान्छे फेरि? जिस्केको प्र्याङ्क गरिरहेछु भनेको छु दाइले कुटाइस् त मलाई होइन दाइबाट। कस्तो
धन्न तेरो दाइ राम्रो थियो भन्न, उस्तै भयो नि मलाई खेदाउँथ्यो, मेरो भाइ गतिलो त नराम्रो भनेर।
त्यो के भएको भन्दा मैले तँलाई प्र्याङ्क गर्नु पनि नहुने। जम्मा अस्ति तैँले मलाई दिनभरि कस्तो सताइस् भन्दा मैले के भने त्यतिखेर भनिनँ नि, त्यसको बदला लिएको भनेर मैले सबै ऊ भिडियो कुट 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 कति कुट्छस् कुट, जिस्केको यताउता भयो भनेर प्र्याङ्क भयो भनेर भनिरहेको छु,
त्यो प्र्याङ्क चाहिँ किन किन गर्न चिलाएको तँलाई? प्र्याङ्क चाहिँ ल
नकुटे
प्र्याङ्क गर्नु चाहिँ तँलाई किन चिलाएको भन् त? तँ रिसाइरहेछ जस्तो मसँग फेरि।
म पो रिसाएँ अरे।
प्र्याङ्क गर्नु चाहिँ किन तँलाई?
अनि म रिसाएँ दाइबाट कुटाइ खुवाइस् भयो त होइन, तर त्यति भयो पुग्यो त।
प्र्याङ्क गर्नु चाहिँ तँलाई के भएको? किन गर्नु पर्यो तँलाई चाहिँ प्र्याङ्क?
ल तेरो लागि फर्सी ल्याइदिएको। ए फर्सी भन्दाखेरि के भन्छ यसलाई? खरबुजा ल्यान हो, फुट हो त्यो, त्यो फुट हो। पोचार्ने त म होइन, यतो होइन मै हो, त्यो पोचार्ने त म हो, त्यो होइन। तँलाई मैले प्र्याङ्क गरेको भन्दाखेरि तैँले अबदेखि नि सुन, तेरो मुखमा प्र्याङ्क भनेको सुनेको रहेछु भने मैले अबदेखि मेरो मुखमा पनि तैँले प्र्याङ्क भनेको सुनेछु भने जे गर्नु छ गर। तर तँलाई जिस्केर मैले प्र्याङ्क हो बाबा यताउता भन्नु सक्दिनँ। त्यहाँ हेर्न न मेरो फोन जा, मेरो फोन त्यो उयो छ त।
यहाँ पनि कहाँ क्यामेरा राखिस् होला होइन?
सुन 25 उयो छ, ऊ ऊ ऊ उयो छ, ऊ ऊ उयो छ, देखिस् 258000, त्यो मेरो उयो हो।
कहाँ राखिस्, कहाँ राखिस् क्यामेरा, कहाँ राखिस्
त्यो गएर त्यो चेक गर, चेक गर्न त गएर चेक गर, गएर चेक गर।
नभन्, अरूले चेक गर्छ।
मैले कोही कोही केटीसँग बोलेको छु भने मेरो एउटा बहिनीलाई, मैले बहिनीलाई जम्मा जम्मी त्यो रिया बहिनीलाई मैले फोन गरेर नानी यस्तो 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 खिचा गर है भनेर भनेको त्यो नानीलाई मैले, बहिनी हो त्यो मेरो। कस्तो नबुझेको यार यो मान्छेले, छ्या।
म पनि मेरो भाइलाई भन्छु,
मैले जम्मा जम्मी त्यो बहिनीलाई एकछिन उयो नानी नानी नाटक मात्रै गर्दै भनेर तँलाई प्र्याङ्क गर्नु नपर्नु मैले।
बुढी हो नि त म।
बुढी बुढी हो भन्,
बुढी हो भन्दैमा के भन्न आँटेको थिइस्? म जान्छु।
सबै कुरामा कन्क्लुजन गरेर जम्प गर्नु त मिलेन नि त, मिल्दैन नि त, मिल्छ त भन। तिमी जस्तो छौ म पनि त्यस्तै छु, तिम्रो आधी म हो, मेरो आधी तिमी हो, त्यो सोच्नु पऱ्यो नि त तिमीले पनि, परेन भन त। तिमीले अस्ति मलाई दिनभरि त्यत्रो सतायो,
त्यही पनि होइन नि त, मेरो त मलाई भन्न, मेरो लाइफमा त कोही छैन नि त तपाईँ
दिनभरि त्यस्तो सताएको हो कि होइन भन त तिमीले मलाई। मेरो लाइफमा पनि तिमी बाहेक कोही छैन, तिम्रो लागि म हो, मेरो लागि तिमी हो। तर म तिमीहरूसँग जिस्किनु नपाउनु, प्र्याङ्क गर्नु नपाउनु, पुरा पोस्ट हालिरहेछ यस्तो यो जाठा यस्तो उता उता, त्यो होइन नि त। त्यसरी पोस्ट हाल्ने हो त होइन नि त। फेसबुकमा हालेको छ, युट्युबको उयसमा हालेको छ, के भएको यो मान्छे? म त जम्मा जम्मी तिमीलाई जिस्केर माया गरेर मेरो बुढीलाई मैले उयो प्र्याङ्क मात्रै गरेको, मैले त्यो पनि गर्नु नपाउनु।
होइन नि त। क्यामेरा अगाडि रहेछ गाइज, यसो नि त हर्ट हुन्छ नि त, तपाईँहरूले नि फिल।
ए लामो गाइज न साइज गाइज जिस्केर मैले गरेको हो नि त उसलाई, उसले त्यो बुझ्नुपर्ने हो नि त। त्यही हो, मैले त्यतिकै तिमीलाई एकदमै त्यो उयो गर्नु गिराएको पनि होइन, के गरेको पनि होइन, तिमीलाई जम्मा जम्मी मैले प्र्याङ्क मात्रै गरेको। तिमी किनकि अस्ति तिमीले मलाई कस्तो गरेको थियौ दिनभरि,
मैले त यति साह्रो त गरेको थिइनँ,
लुगा फेर त्यो के लाग्यो त खाते जस्तो देखिरहेछ यता उता हेन त्यान, त्यो चाहिँ के हो त?
त्यति साह्रो त थिएन, टक्सिक त थिएन।
लुगा बोकेर हिँडेको। ओ my God, के हो यो पिङ्क कलरको?
म त जान सक्छु।
ओ my God, के भएको होला यो मान्छे? त्यही हो क्या बुढी, म जिस्केको मात्रै हो क्या, तिमीलाई प्र्याङ्क मात्रै गरेको। अब दादालाई तिमी फकाऊ, म फकाउँछु, त्यसले फेरि मलाई कुट्छ। अब सरी सरी सरी,
तर गाइज यार, रिलेसनै बिग्रिने गरी चाहिँ प्र्याङ्क नगर्नु है कसैले पनि कसैले।
रिलेसन कसले बिगार? ऊ आफै बिग्राउनु तालमा थियो, अनि त्यहाँबाट मलाई बस्छ।
के ए अँ, तिमीले प्र्याङ्क गरेको अनि म चाहिँ बिगार्ने तालमा थिएँ।
किरणलाई चाहिँ दादालाई चाहिँ किन बोलाएको तिमीले?
घरमा भएपछि सुन्दैन।
जोतमा कुटो यार, दाइ यत्रो बुढो भइसक्यो, दाइको कुटाइ खानुपर्छ यार। पनि मेरै मात्रै गल्ती हुन्छ क्या खासमा भन्नुपर्दाखेरि, मेरै मात्रै गल्ती हुन्छ। ऊ मैले उसलाई प्र्याङ्क गरेँ, दाइले अहिले मलाई कुट्यो। मम्मी भएको भए मम्मीले पनि मलाई यहाँ बेल्नै बेल्नाले हान्थ्यो। हामी छोरा मान्छे त सेफ छैनौँ क्या भन्नुपर्दाखेरि। त्यही हो क्या, हामी लास्टमा दुःख पर्ने हामी छोरा मान्छे नै हो क्या। भयो अब त्यो प्र्याङ्क गरेको तिमीलाई नरिसा बस। बोल न अब के भयो फेरि, बोल न के भयो फेरि अब? एकछिनै बोल कि नबोले हुन्छ मलाई बाल।